मारेको पनि त हुन्छ, त्यसले गर्दा सुकाउँछ। सुकाएपछि चाहिँ त्यही हो, पिठो पिस्छ। पिठो लगेर मेसिनमा पिसेपछि चाहिँ यही नै अब किन्नेलाई बेचिदिन्छ, केजी केजीको बनाएर 1 केजीको पोका पोका बनाएर।
बेच्ने दाम के छ केजीको?
150।
150 रुपियाँ केजी।
हजुर।
पिठो।
पिठो।
कहाँ लगेर पिस्नुहुन्छ?
पिस्नु चाहिँ यहाँ माथि उपर सङतकमा मेसिन एउटा छ, त्यसमै लगेर पिस्छ।
कसले बनाइदिएको होला?
यो त मेसिन त आइसिआरबाट आएको होला हौ। उहाँहरूले नै दिनुभएको।
दिनुभएको है। यो नहुँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, यो मेसिन पिस्नेहरू नहुँदाखेरि चाहिँ पहिला?
हामीले जाँतोमा पिस्यो।
जाँतोमा?
जाँतो प्राय घरमा जाँतो छ नि, जाँतोमै पिस्यो।
जाँतोमा पिस्नुहुन्थ्यो। जाँतोमा पिस्नु र मसिनमा पिस्नुमा कतिको सुविधा भयो?
मेसिनमै सुविधा नि, जाँतोमा त यो यति पिस्नु त अब एक पाथीकै झनै लाग्छ।
अच्छा।
2-3 घन्टा त एक पाथीकै लाग्छ। एक पाथीमा कति हुन्छ र? 3-4 केजी कति हुन्छ। त्यो त एक दिन नै डल्लै लाग्छ हो। त्यो मेसिनै हामीलाई त मेसिनै सजिलो नि।
तोरी, गहुँ, सबै कुरा गहुँहरू खेती गर्नुहुन्छ यहाँ?
गहुँ चाहिँ गर्दैन। गहुँ चाहिँ त्यो चरा आएर खान्छ कि, त्यसले गर्दैन त्यो।
गर्दैन। अच्छा, भनेपछि यो तपाईँलाई यसमा अब प्याकेजिङ गरेर बेच्दाखेरि पनि राम्रो दाम छ?
राम्रो दाम छ, पाउँछ यतिको त।
कहाँ मार्केटिङ गर्नुहुन्छ?
बजार अर्डर आइहाल्छ। कतिले अब घरबाटै उता आफ्नो मान्छेकोमा अघि अर्डर गरेको हुन्छ, ठाउँ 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 ठाउँमा दिन्छ।
अच्छा।
जग्गा जग्गामा पुर्याउँछ।
त्यसले गर्दा बजार बिक्री गर्नु समस्या छैन?
समस्या छैन यसको त। अझै सरहरूले मिलाइदिनु भयो भने चाहिँ राम्रो।
तोरी चाहिँ के गर्नुहुन्छ?
तोरी चाहिँ पिस्छ र त्यही हो, घरमै चलाउँछ। अब घरकै अब कस्तो भने अब घरमै युज गर्छ।
वर्षैभरि चाहियो?
वर्षभरि चाहिँदैन।
किन्नु पर्दैन?
किन्नु पर्दैन। पहिलाको हामीले बस्तीमा पाएर छरेको तोरीभन्दा चाहिँ त्यो अहिले तपाईँले बाँड्नु भएको छ नि, त्यो तोरी चाहिँ राम्रो फल्दो रहेछ हौ।
अच्छा, सरकारले बाँडेको तोरी चाहिँ राम्रो छ।
हजुर, पहिलाको त्यो पहेँलो एउटा सर्चिङ हुन्छ नि, त्योभन्दा चाहिँ राम्रो फल्दो रहेछ।
पोहोरभन्दा यसपालि पुरा फल्यो यो कोदो?
कोदो यसपालि अलिक कम्ती हो, किन यसपालि अलिक कम्ती रोप्यो कि, त्यसले गर्दा। पोहोर त योभन्दा डबल।
ए, कतिको मिहिनेत गर्नुपर्छ?
मेहनत त पर्दैन सर यसको। यसलाई रोप्नु र त्यो कल्ला फाल्नु मात्रै हो। रोपिसकेर 2 खेप जस्तो कल्ला फाल्छ, त्यो तस्करले नखाओस् भनेर, मुसाले नखाओस् भनेर। त्यहाँदेखि त्यही टिप्नु, टिपेर मार्नु, त्यही मारेर थन्काउनु त हो।
सिक्किममा अरूतिर त खेती नै गर्नु छोडे नि कोदोको, तपाईँ त पुरा गर्दै हुनुहुन्छ। किन गर्नुभयो तपाईँले, किन जाँगर चल्यो?
यो कोदो चाहिँ अब के भन्नु, कोदोमा चाहिँ निकै अब उयो रहेछ नि, जस्तो अब हजुर, त्यसले गर्दा चाहिँ सबैले अब कोदो प्रायः जस्तो यहाँ चाहिँ कसैले छोडेको छैन।
पोषण छ। के के बनाउनुहुन्छ यसबाट तपाईँहरू?
यहाँबाट कतिले खाप्जे पनि बनाउँछ यसको, होइन, कतिले चाहिँ सेलरोटी बनाउँछ। तर हामीले चाहिँ त्यो के रोटीहरू बनाएर खान्छ कोदोकै। सादा क्या, सादा कस्तो बस्तीको टाइपको हुन्छ नि, खोले जस्तो।
खोले बनाएर।
अब त्यसलाई सादा रोटी, फापरको रोटी, कोदोको रोटीहरू जस्तै त्यस्तै रोटी नै बनाएर खान्छ हामी, सुक्खा रोटी जस्तो। कतिले ढेँडो पनि खान्छ।
तपाईँहरू खानुहुन्छ?
ढेँडो खान्छ, कोदोको त खान्छ सर, मकैको चाहिँ खान्छ, खाएको छैन।
अच्छा, मकै पनि पुरा प्रोडक्सन हुन्छ?
मकै चाहिँ त्यही हो सर, हाम्रोमा त त्यो जब छरेर चाहिँ खाने बेला भएपछि चाहिँ आइहाल्छ।
तस्करी।
तस्कर आइहाल्छ।
के दम के आउँछ बाँदरहरू?
बाँदरभन्दा पनि भालुको डर हुन्छ। बाँदर त त्यति डर हुँदैन, खेलाए पनि खेलिहाल्छ।
भालुको।
भालु आएपछि चाहिँ एक रातमै अन्त पाँच छ डोको खाइहाल्छ, एक मेलो नै खाइदिइहाल्छ, अनि त्यसकै डर हुन्छ।
सुन्नु सर, अरू केही छ?
छ सर,
अरू केही छ? तपाईँले वर्षभरि नै आफ्नो खेतबारीमा के के खेती लगाउनुहुन्छ?
मकै सकिएपछि चाहिँ कोदो, कोदो सकिएपछि अब सागसब्जी अलिअलि लगाउँछ। त्यो सकिएपछि चाहिँ बादमा चाहिँ यही अब तोरी, अब यो विन्टरमा चाहिँ तोरी,
आलु, मटर।
त्यसले लगाउँछ।
कोदोको खेती कति गर्नुहुन्छ तपाईँहरू?
कोदोको खेती त कति भन्नु, बेसी नै बेसी भनेको 3-4 प्याङ रोप्छ। प्याङ मतलब चाहिँ कति?
एक प्याङमा 2 केजी। एक प्याङको 2 केजी।
झनै 10, 8-9 केजी जस्तो रोप्छ होला।
एउटा घरले?
एउटा घरले।
तपाईँ कति घर हुनुहुन्छ जसले यहाँ पुरा कोदोको खेती गर्नुहुन्छ?
कोदो खेती गर्ने एक घर, दुई घर, तिन चार घर मात्रै छ होला। माथिल्लो गाउँ जोड्यो भने त हाम्रो यो सङतोक वार्डमा छ होला, 10-15 घरले त रोप्छ कोदो।
अब कोदोको खेती सक्ने बित्तिकै के लाउनुहुन्छ?
तोरी।
अलिक लामो बोल्नुहोस् ल, कोदोको।
तोरी छर्छ कोदोको उयो सक्ने बित्तिकै।
आलु, हरियाली के अरे?
अन्त?
मटर रोप्छ।
सब्जीहरू अब कोपी।
विशेष चाहिँ तोरी नै छर्छ मान्छेले।
मतलब तपाईँहरूको सबैभन्दा ज्यादा चाहिँ कोदो र तोरीको खेती हुन्छ?
कोदो, तोरी, मकै।
मकै।
मकै छर्छ। मकै चाहिँ त्यही अब त्यो तस्कर आएर खान्छ भनेर, बालु आएर खान्छ भनेर चाहिँ अलिक कसैले छिटै छरिहाल्छ, त्यो कसैले त्यो त्यति टाइममा हुँदैन। त्यो मकै चाहिँ।
भाइ, भाइ, भाइ। एकछिन ल, भाइ, सुरुदेखि गरौँ अब। अब तपाईँ राम्रो बोल्नुहुँदो रहेछ कि, अब सुरुदेखि ल।
ए, ल।
तपाईँहरूको मङकटुवाहरू रोप्नु हुँदैन यहाँ?
मङकटुवा रोप्छ कि, यसपालि चाहिँ रोपेन।
ए, यसको दाना पनि ठुल्ठुलो भएको त है?
हजुर।
डल्ले सेतो कोदो। यो तपाईँहरू केमा युज गर्नुहुन्छ? खालि पिठोहरू मात्रै बनाउँछ कि
यो चाहिँ खालि पिठो, जाँड
बनाउनु हुँदैन?
सेलरोटी या पिठो क्या, पिठो।
ए।
खाब्जेहरू बनाउँछ।
भएको छैन, होइन, ल। क्या भयो? थोड़ा वो कर दीजिए ना अभी। साइलेन्ट में कर दीजिए ना अभी। यो एउटै घरको हो यो प्रोडक्सन?
एकै घर भनौँ।
एकै घरको।
हाम्रो नोर्देनज्यूको हो? हजुर। तपाईँ यता फर्किनुहोस् न अलिकति।
सुसुले स्याम्बा। आला सुसुले स्याम्बा।
होइन, क्याप लाउँदा हुन्छ नि। लाउनुहोस् न क्याप।
आमा।
यो कुन चाहिँ कोदो हो?
डल्ले सेतो।
सेतो कोदो हो?
हजुर, डल्ले, डल्ले।
कति हुन्छ हौ प्रोडक्सन त काफी रहेछ।
अहिलेको जमाना चाहिँ उल्टा भएको छ। केटाहरूले कुट्ने बेलामा चाहिँ केटा चाहिँ यसरी हात कम्मरमा हालेर यसरी बसेको छ है।
आमा चाहिँ म नि।
यी छोरी हेर, नक्कल पारेर केही छैन। आमा चाहिँ त्यहाँ बिचरा ऊ अर्कोको नाम लगाएको।
आनु, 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 छिटो गर्नु, लाउनु म। ल, ल, गर्नु त। ल, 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 ल। छिटो गर्नु, मैले एकछिन गर्नु, यहाँ भिडियो गर्दैछु मै। ल, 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 ल। यस।
आइया, खोइ हो?
अचार कुटे जस्तो लाग्यो त हौ। अचार कुटे जस्तो गर्यो त।
आईको जस्तो बल त छैन रहेछ है हौ।
रहेछ, फक फक पो भन्दैछ। अघि मम्मीको त धक धक भन्दै थियो होइन, तपाईँको त फक।
आउँदैन नि उसलाई।
बल लाउनु न, बल। ए। यो घरमा एउटै मात्रै छोरी छ यो जवान। त्यस्तै सरप आएको हो आज।
अहिलेको जमानामा उल्टा भएको छ।
ला, मम्मी, भिडियो बनाउँदैछ। यो नदेखाउनु यो भिडियो।